यहाँ विशेष गरेर एमालेका शुभचिन्तक र कार्यकर्ताहरूको बाक्लो रूपमा उपस्थिति देखिएको छ। कार्यक्रम लगभग सकिनै लागेको छ भने केही नेताहरूले पनि बोल्ने क्रम अहिले पनि जारी रहेको छ। एमालेको 11औं राष्ट्रिय महाधिवेशन सकिनै लागेको अवस्थामा कार्यकर्ता र शुभचिन्तकहरू घर फर्किने क्रम पनि चलिरहेको छ। आज हामी यहाँका महाधिवेशन प्रतिनिधि र अन्य नेताहरूभन्दा पनि यहाँ उपस्थित भएका एमालेप्रति एमालेका शुभचिन्तक र कार्यकर्ताहरूलाई एमालेको अब एक दुई दिनपछि जो परिणाम आइहाल्नेछ त्यसपछि चाहिँ अब सोमबारपछि जुन एउटा नेतृत्व छनौट हुँदैछ, तपाईँ कस्तो नेतृत्व चाहनुहुन्छ र कसको नेतृत्वमा एमाले अगाडि बढोस् भन्ने चाहनुहुन्छ? वर्तमान अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, तर तपाईँ कसको नेतृत्व आओस् पार्टीमा भन्ने चाहनुहुन्छ भनेर आज हामी यहाँका कार्यकर्ता र शुभचिन्तकसँग प्रश्न सोध्दैछौँ।
होइन, नेतृत्वको त हाम्रो चाहिँ नेतृत्व लगभग निश्चित नै छ, सुनिश्चित जस्तै छ। किनभने हामीले नेतृत्व पार्टी अध्यक्ष केपी ओली नै भनेका छौँ र अरू सबै चाहिँ पुनर्गठन गरौँ भनेका छौँ। किनभने यति बेला देशी विदेशी शक्तिहरूले नेकपा एमालेमाथि विभिन्न खालका आरोपहरू र गिद्धे दृष्टि लगाइरहेको अवस्था र देशमाथि नै हमला गरिरहेको अवस्थामा परिपक्व नेताको आवश्यकता छ र हाम्रो पार्टीले एउटा गर्विलो इतिहास बोक्ने गरी एउटा नारा पनि ल्याएको थियो, सुखी नेपाली समृद्ध नेपाल। त्यसको परिकल्पनाकार पनि केपी ओली भएको हुँदा त्यो परिकल्पनालाई पुरा गर्नु छ, त्यो लक्ष्यलाई पुरा गर्नु छ। त्यस कारणले हामीले हाम्रो नेतृत्वको विकल्प खोजेका छैनौँ, अध्यक्षको विकल्प खोजेका छैनौँ, अरू पदाधिकारी चाहिँ पुनर्गठन हुन्छ।
अहिलेको विशेष परिवेशमा गएको भदौको 23 र 24 को आन्दोलन र नेपालको भएको हिंसात्मक गतिविधि र पछिल्लो समयमा बनेको चाहिँ असंवैधानिक सरकार लगायतका विविध परिवेशमा र वैदेशिक रूपमा नेपालको नेपाली राष्ट्रियता माथि भएको प्रहार र यहाँका केही मान्छेहरू केही बिकाउ चाहिँ प्रवृत्तिहरूको कारणले गर्दाखेरि जसरी हाम्रो यो देशको अस्मिता मेटिने गरिकन सर्वोच्च अदालत, सिंहदरबार र शीतल निवास जस्ता महत्त्वपूर्ण भूमिकाहरू यो देशका प्रहरी कार्यालयहरू जस्ता जे जे तरिकाहरूले जलाइए, योजनाबद्ध तरिकाले चाहिँ विध्वंस पारिए, व्यक्तिका घरहरू जलाइए, त्यसको परिणामस्वरूप यो सिधै रूपमा वैदेशिक हस्तक्षेप हो र त्यसको विरुद्धमा जो जो नेपालका पनि केही जेएनजीको नाममा जो जो लागे त्यसको विरुद्धमा लड्न र यो राष्ट्रियताको संरक्षण गर्न र देशको भएको चुच्चे नक्सादेखि ल्याएर हाम्रो नेपाल र नेपाली राष्ट्रियताको चाहिँ जगेर्ना गर्नको लागि अहिलेको लागि विशेष परिवेशमा नेकपा एमालेका राष्ट्रिय नेता तथा नेपाली जनताका सबै राष्ट्रप्रतिका एक गौरवशाली नेता नेकपा एमालेका पार्टी अध्यक्ष कमरेड केपी ओली नै निर्विकल्प अध्यक्ष हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन, त्यही नै हो।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो हामी यहाँका कार्यकर्ता र शुभचिन्तकसँग पनि अबको नेतृत्व कस्तो चाहनुहुन्छ भन्दाखेरि अधिकांशले चाहिँ केपी शर्मा ओलीकै नेतृत्व चाहन्छौँ भनेर बताइसक्नु भएको छ। हामीले केही दिन अगाडिदेखि पनि प्रतिनिधिहरूसँग विशेष गरेर फोकस गरेर महाधिवेशन प्रतिनिधिहरूसँग मात्रै कुराकानी गरेका थियौँ। महाधिवेशन प्रतिनिधिदेखि लिएर एमालेका शुभचिन्तक र कार्यकर्ताहरूले समेत केपी शर्मा ओलीको विकल्प नखोजिरहेको अवस्थामा फेरि पनि 11औं महाधिवेशनपछि अर्थात् सोमबार हुने एमालेको जो सोमबारपछि परिणाम आइहाल्नेछ, सोमबारको नेतृत्वमा पनि फेरि अध्यक्षमा केपी शर्मा ओली नै जित्ने सम्भावना बलियो देखिन्छ भने अन्य पदाधिकारी पदहरूमा पनि नयाँ मान्छे फेरि उदय हुन्छ कि पुरानै मान्छे नै दोहोरिन्छन् भनेर अहिले विशेष चासोका साथ हेरिएको छ। यो विशेष गरेर यो खुल्ला चौरमा एमाले चाहिँ 2 लाखभन्दा बढी जनसङ्ख्याको जनमानस चाहिँ उतार्ने बताए पनि त्यति नै सङ्ख्यामा उपस्थिति नदेखिए पनि यहाँ चाहिँ झन्डै लामो एउटा बाक्लो सङ्ख्यामा कार्यकर्ताहरूको उत्साहजनक उपस्थिति देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, भक्तपुर, सल्लाहकारी।